नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। मध्यपूर्वको तनावको कारण बनिरहेको छ इजरायल। मध्यपूर्वका देशहरूमा अन्धाधुन्द आक्रमण गर्दै आफ्नो मुलुकको सार्वभौमिकता जोगाउने दावी इजरायलको छ, तर उसले मचाइरहेको मानव नरसंहारको हिसाब गरी साध्य छैन। प्यालेस्टाइन, लेबनान, सिरिया, इरान जस्ता देशहरूमा बमबारी गर्नु इजरायलका लागि अधिकार जस्तै बन्न पुगेको छ भने त्यस क्षेत्रमा नागरिक मार्नु उसको धर्म। इजरायलले मचाइरहेको नरसंहार आतंकलाई पश्चिमा र अमेरिकाले उसको स्वतन्त्रता र स्वाधीनतासँग जोड्ने काम गर्दछ। आफूलाई प्रजातान्त्रिक भन्ने मुलुकहरू र मानव अधिकारको चर्को नारा लगाउनेहरूले किन यसरी मानव नरसंहारलाई प्रश्रय दिइरहेका हुन्? यो तथ्य सारा विश्वले निहाल्नुपर्ने विषय बनेको छ। हुन त यसमा हमासको पनि कमी कमजोरी नभएको होइन। इजरायलको शक्ति सामु आम्ने सामने हुँदा एकछिन टिक्न सक्ने हैसियत नहुने हमासले त्यसरी जोरी खोज्दा अनाहकमा निर्दोष नागरिकले सजाय भोगिरहेका छन्। आजको इजरायल बनाउन इजरायलीहरूले मरुभूमिमा ठूलो पसिना बगाएका छन्, तर इजरायललाई त्यो भूमिबाट हटाउन खोज्ने वा निमिट्यान्न पार्छौ भन्ने हमास जस्ता अतिवादीहरूको सोच पनि ठिक भने छैन। यसैबीच इजरायलले सिरियामा समेत आक्रमण जारी राखेको छ। सिरियाली शासक बसर अल असदलाई साथ दिइरहेका रुस युक्रेनसँग र हिजबुल्लाह लेबनानमा इजरायलसँगको लडाईँले कमजोर अवस्थामा छन्। त्यसैले यही मौकामा असदको सत्ता ढलेपछि सिरियामा इजरायलले बमबारी गरेको छ। आणविक अस्त्र भण्डार रहेको ठानिएको सिरियामा असदको शासन ढलेसँगै त्यहाँ रहेका अस्त्रहरू उग्रवादीको नियन्त्रणमा नपुगोस् भनेर आक्रमण गरिएको इजरायलको दावी छ। तर त्यहाँका विद्रोहीहरूलाई अमेरिका र पश्चिमा शक्तिहरूले साथ दिइरहेको आरोप लागिरहँदा उनीहरूकै साझेदार इजरायलले किन एक्कासी आक्रमण गर्यो, धेरैलाई आश्चर्यचकित पनि बनाएको छ। उन्नत जीवनको सपना देखेकाहरूमाथि गोला बारुद वर्षाएर समाप्त पार्ने इजरायलमाथि उपयुक्त जवाब दिन विश्व समुदायले काम गर्नै पर्छ। मध्यपूर्वमा मानव नरसंहार मचाइरहेको इजरायलमाथि कडा प्रतिबन्ध र निगरानी राख्न आवश्यक छ। पश्चिमा शक्ति राष्ट्र र अमेरिकाले अनावश्यक उक्साहट बन्द गरून्, मानव नरसंहार बन्द गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। 3 महिना अघि बन्द भएको संसदको हिउँदी अधिवेशन बोलाउन प्रतिपक्षी दलहरू दबाव बढाउँदै संसद बन्धक बनाउन खोजेको आरोप। पुसको अन्तिमसम्म संसद बोलाइने सत्ता पक्षको जिकिर।
अब पुसमा लगत्तै हिउँदे अधिवेशन सुरु हुन्छ। हतार छ भने उहाँहरूले ल्याए भयो।
बीआरआई परियोजनामा ऋण अनुदानको भाष्य बनाउन नहुनेमा विज्ञको जोड। भावना र बहकाउमा भन्दा मुलुकको स्वार्थ हेर्न अपिल। उत्पादनशील क्षेत्रमा ऋण लिन सकिने भनाई।
पर्पिचुअल को लागि होइन, इकोनोमिकली सेल्फ रिलायन्सतिर जानु।
प्रधानमन्त्री ओली र प्रचण्डबीच घोचपेचको श्रृङ्खलामा बढोत्तरी। स्वार्थ पूरा गर्न भ्रम फैलाइएको एमालेको आरोप। गिरिबन्धुको फाइल खोल्न खोज्दा कंग्रेस एमाले तर्सिएको प्रचण्डको आरोप।
गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि।
दुई तिहाईको सरकारले पनि अर्थतन्त्रको विकासमा गर्न सकेन उल्लेखनीय काम। बजार नियन्त्रण र मूल्य स्थिरीकरणमा अनियलता। आर्थिक प्रगतिसँग अर्थमन्त्री नै असन्तुष्ट।
अहिले चाहिँ हामी करिब करिब 16-17% को हाराहारीमा राजस्व वृद्धि भएको छ।
र 5 खेलमा 4 जितसहित सुदूरपश्चिम एनपिएलको शीर्ष स्थानमा। जनकपुरको पहिलो हार। लुम्बिनी प्लेअफबाटै बाहिरियो। प्रदर्शनमा चुकेको कप्तान पौडेलको स्वीकारोक्ति।
त्यही विकेट स्लो थियो, त्यो कसरी एड्याप्ट गर्ने त्यसलाई, त्यो च्यालेन्ज थियो आज।
हामी निरन्तर न्युजमा छौँ।
संसदको बर्खी अधिवेशन अन्त्य भएको 3 महिना भइसकेको छ, तर सरकारले हिउँदे अधिवेशन डाक्ने कुनै सुरसार नै देखाएको छैन। यस्तो अवस्थामा प्रतिपक्षी दलका सांसदहरूले भने संसदको हिउँदे अधिवेशन सुरु गर्न वा विशेष अधिवेशन डाक्न माग गरेका छन्। तर सत्तापक्षका सांसदहरूले भने विगतदेखि नै पुस दोस्रो हप्तादेखि हिउँदे अधिवेशन डाक्ने चलन रहेकाले यसपटक पनि त्यही हुने जवाफ दिएका छन्। एक रिपोर्ट।
सरकारलाई नागरिकको आवाज बोल्ने थलोको रूपमा रहेको संसदको हिउँदे अधिवेशन डाक्न प्रतिपक्ष दलका सांसदहरूले दबाब दिएका छन्। सोमबार प्रमुख प्रतिपक्ष दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्ने संकेत आफूले नपाएको भन्दै विशेष अधिवेशन माग गर्ने बताएका थिए। लामो समय संसद बन्धक हुँदा जनताका आवाज पनि कुण्ठित हुने प्रतिपक्ष दलका नेताहरूको भनाइ छ।
3 महिनासम्म संसद नबोलाउनु भनेको र अझै पनि सुन्दाखेरि बोलाउनु छाँटकाँट नदेखिनु भनेको चाहिँ लोकतन्त्रको छलफल हुने स्थललाई चाहिँ बन्धक बनाउनु हो कि भन्ने आशंका हामीलाई प्रकट भएको छ। र हामीले अरू सबै दलहरूसँग छलफल गरेर 25% सांसदहरूले हस्ताक्षर गरेपछि विशेष अधिवेशन पनि बोलाउने प्रावधान भएको हुँदाखेरि विशेष पनि होइन, नियमित अधिवेशनकै रूपमा छिटो बोलाइयोस् भन्ने कुरा हामी उठाइराखेका छौँ, राख्छौँ र लिखित रूपमा नै उस्तै पऱ्यो भने हामी अगाडि बढ्छौँ।
नागरिकका पक्षमा उठ्नुपर्ने कतिपय विषयहरू थाती नै रहेको र अहिले पनि भूकम्पमा परेका घरहरूको पुनर्निर्माण नहुँदा पीडित चिसोमै बसेको, बाढी पीडितहरूको गाँसबासको ठेगान नभएको र सहकारी पीडितको न्यायका लागि कुनै पहल नभएकाले पनि हिउँदे अधिवेशन चाँडोभन्दा चाँडो डाक्नुपर्ने रासोपा सांसदको माग छ।
कसैको पनि हामीले उत्तर चाहिँ पाइरहेको छैनौँ, त्यसको लागि जवाफदेही चाहिँ बनाउनुपर्छ। हाम्रो पहिला पनि त्यही थियो होइन। अस्ति सहकारी पीडितहरूले आन्दोलन गरे, बचत फिर्ता निर्मम भयो होइन, त्यसपछि पनि केही भइरहेको छैन होइन। उहाँहरूसँग कुरा गऱ्यो, कसैले हाम्रो कुरा पनि सुनेन, हाम्रो बचत रकमको सुनिश्चितता पनि भएन भन्यो। त्यसपछि यो सरकारले खै 3 लाखभन्दा कमको प्रोसेस हो भनेर हामीले हेऱ्यौँ, वेबसाइट खुलिरहेको छैन होइन। भनेपछि जनताको समस्या राख्न जाने कहाँ त भन्ने कुरा छ।
प्रतिपक्ष दलका सांसदहरूले संसदको हिउँदे अधिवेशन सुरु गर्न वा विशेष अधिवेशन माग गरिरहँदा सत्तापक्षका सांसदहरूले भने विगतको उदाहरण दिने गरेका छन्। विगतमा पनि पुसको दोस्रो सातादेखि अन्तिम साताभित्र मात्रै संसदको हिउँदे अधिवेशन डाक्ने गरिएको भन्दै अहिले समितिहरूको बैठकलाई प्रभावकारी बनाउनतर्फ ध्यान दिएको सत्तापक्षका सांसदहरूको तर्क छ। हिउँदे अधिवेशनले विधेयक निर्माण गर्ने भएकाले समितिहरूमा विधेयकमाथिको छलफल तीव्र पारिएको र संसदलाई बिजनेस दिनेतर्फ अहिलेदेखि नै ध्यान दिएको सत्तापक्षका सांसदहरू बताउँछन्।
अहिले के त्यस्तो आकाश झर्ने पाताल खस्ने विशेष अधिवेशन बोलाउनु पर्ने जरुरी के हो थियो? हामीले रेगुलर अधिवेशन 2079मा चुनाव भइसकेपछि पुसको 9 गते हामीले शपथ ग्रहण गरेका हौँ। पुसको 27 गतेबाट संसद सुरुवात भयो जस्तो लाग्छ मलाई। पोहोर पनि त्यही डेटमै भएको छ। अब पुसमा लगतै हुँदै अधिवेशन सुरु हुन्छ। हतार छ भने उहाँहरूले ल्याए भयो, 25% पुर्याएर कुन विषयमा छलफल गर्ने हामी सरकारले त्यसमा हेर्छ, संसद सङ्ख्या पुर्याएर ल्याए भयो। बाहिर उफ्रेर कराएर जुलुस गरेर के हुँदैन।
सरकारले विशेष अधिवेशन त होइन, हिउँदे अधिवेशन त अब डाकिहाल्छ, तर डाक्दाखेरि अब त्यो काम पनि दिन सक्नु पर्यो। त्यो मुख्य हिउँदे अधिवेशनको कामहरू भनेको विधेयक हो। अहिले हामी समितिहरूमा विधेयकमा भटाभट काम गरिरहेका छौँ होइन। त्यो आउने हिउँदे अधिवेशनमा ताकि ती विधेयकहरू प्रस्तुत गरेर तिनीहरूमाथि छलफल गरेर तिनीहरूलाई पारित गर्न सकियोस् भनेर। त्यसैले विशेष अधिवेशन माग्ने हो भने उहाँहरूले संविधान, कानुन, संसद नियमावली अनुसार मागे भइहाल्यो, होइन भने त नियमित अधिवेशन त आउने बेला भइसक्यो, बसिहाल्ला।
हिउँदे अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्छन्, तर संसदको 1/4 सांसदहरूले माग गरेको अवस्थामा विशेष अधिवेशन पनि राष्ट्रपतिले आह्वान गर्न सक्नेछन्। त्यसका लागि प्रतिपक्षमा रहेका माओवादी, रासोपा, नेकपा एस र राप्रपा मिल्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपालले बीआरआई सम्झौतामा ऋण लिँदा उत्पादनशील क्षेत्र रोज्नुपर्नेमा विज्ञले जोड दिएका छन्। एसिया जोड्ने हाइवेमा अनुदानको आग्रह गर्ने र भूराजनीतिक प्रभाव नपर्ने गरी परियोजना अघि बढाउने काम गर्न राज्यले काम गर्नुपर्नेमा जोड दिन थालिएको हो। एक रिपोर्ट। भावनात्मक भूराजनीतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिने हतारो गर्न नहुनेमा विज्ञहरूले जोड दिएका छन्। बीआरआई परियोजना अन्तर्गत उत्पादनशील क्षेत्रमा हुने ऋण लिन सकिनेमा उनीहरूको जोड छ। ऋण र अनुदानको विषय उठाउनुभन्दा परियोजनाको पहिचान गर्ने र उपयुक्त कदम चाल्नुपर्ने उनीहरूको भनाइ छ।
कमर्सियल एन्टिटीबाट तपाईँलाई कर्जा आउँछ भन्ने कुरो यसको अरू ठाउँको अभ्यासबाट तपाईँ जानकार हुनुहुन्छ भने म छक्क परिरहेको छु। यो अनुदानको बहस किन गरिरहेको हो? अनुदान भनेको चीन सरकारले अनुदान 9 अरब दिएकै छ, पहिले पनि कति अरब दिन्छु भनेकै छ यार, तयारै छैन चीन सरकार। सरकारले अनुदान दिन सक्छ, तर I hardly believe कि बीआरआई अन्तर्गत अनुदान हुन्छ भनेर। बीआरआईको प्रोजेक्टको कुरा गर्दैछु।
यता परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठ पनि बीआरआई परियोजना कार्यान्वयनमा भूराजनीतिक प्रभाव पर्न नदिन नेपालले सचेतता अपनाउनु पर्ने ठान्छन्। नेपालले तिर्न सक्ने उत्पादनशील क्षेत्रमा ऋण लिन सकिने र विकास निर्माणमा बीआरआई कोसेढुङ्गा साबित हुने जिकिर गरिरहेका छन्।
ऋण लिनुहुन्छ कि हुँदैन, कस्तो लिने भन्दाखेरि मेरो त क्लियरली भनाइ छ, नेपालले तिर्न सक्ने प्रोडक्टिभ प्रोजेक्टमा ऋण लिने हो, पर्पिचुअल डिपेन्डेन्सीको लागि होइन, इकोनोमिकली सेल्फ रिलायन्सतिर जान सक्ने। त्यो भनेको के भन्दाखेरि रसुवाबाट आउने रेल काठमाडौँ मात्र नभनिकन पोखरा र लुम्बिनी जानुपर्छ, लग्नुपर्छ।
बीआरआई परियोजनाको विवेचना चलिरहँदा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल दूरगामी प्रभाव कस्तो पर्छ भन्नेमा सचेत बन्नुपर्नेमा जोड दिन्छन्। विकास परियोजना छनौटमै ध्यान दिनुपर्ने जिकिर गरेका पोखरेल पनि ऋण अनुदानको चर्चाभन्दा आवश्यकताको आधारमा काम गर्नुपर्ने भनिरहेका छन्।
त्यसमा हामी भावनामा नबगौँ। हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्।
बीआरआई बहस पेचिलो भन्दै गर्दा यसलाई नेपालको स्वार्थ र हितमा राख्नुपर्ने आवाज बलियो बन्न थालेको छ। तर राजनीतिक दलहरू भने ऋण र अनुदानको रटानबाट टसमस हुन सकेका छैनन्। यस्तोमा कंग्रेसले भनिरहेको अनुदान मात्रैको विषयलाई प्रधानमन्त्री केपी ओलीले खण्डन गरिसके पनि बीआरआई कार्यान्वयन कहिले र कसरी होला भन्ने चासो भने बढेको छ। बीआरआईमा ओलीको चाहना। प्रधानमन्त्री केपी ओली आफ्नै कार्यकालमै बीआरआई परियोजना कार्यान्वयनमा लैजान चाहन्छन्। उसो त सम्झौता भएदेखि नै कार्यान्वयनमा आइसकेको बीआरआई परियोजनाले मूर्त रूपमा नेपालका कस्ता परियोजनालाई पहिलो नम्बरमा राख्छ भन्ने खुलेको छैन। यस्तोमा प्रधानमन्त्री केपी ओलीले झापाबाटै यसको कार्यान्वयन गराउने चाहना राखेका छन्। तर सत्तारूढ दल नेपाली कंग्रेसले भनिरहेको अनुदान मात्रैको विषयले गठबन्धन नै धर्मर हुने त होइन भन्ने चर्चा पनि उत्तिकै छ। तर के यस्तो सम्भव होला? प्रश्न र चासो भने थप पेचिलो बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एकअर्का विरुद्ध खरो रूपमै खनिने गरेका छन्। अहिले ओलीको चीन भ्रमणबारे प्रचण्डले गरेको टिप्पणीले कुनै बेला प्रचण्डले भारत भ्रमण गरेको स्मरण गराइरहेको छ। प्राय तितो पोखेरै राजनीतिक सहकार्य र टकराव गरिरहेका दुई नेताबीच अहिले चलिरहेका वाक युद्धपछिको भित्री कारण के हो त? कहिलेसम्म उनीहरू बीचको यो तिक्तता चल्ने देखिन्छ? एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड ओलीमाथि थप आक्रामक भइरहेका छन्। ओली पनि प्रचण्ड विरुद्ध उत्रिन कुनै कम भने छैनन्। केही दिन अघि प्रधानमन्त्री केपी ओली चीन भ्रमणबाट फर्किए। भ्रमणका क्रममा ओलीले चीनसँग बीआरआई सम्झौतामा हस्ताक्षर गरेका थिए। बीआरआई सम्झौता सम्पन्न भएपछि ओलीले खुसी व्यक्त गरे भने ओलीको चीन भ्रमण पूर्ण सफल बनेको एमाले निष्कर्ष पनि निकाल्यो।
सम्माननीय प्रधानमन्त्रीको भर्खरै सम्पन्न चीन भ्रमण, त्यस क्रममा भएका सहमतिहरू र त्यसले नेपालको समग्र विकासमा र नेपाल चीन सम्बन्धमा पार्ने प्रभावहरूको समीक्षा गऱ्यौँ र हामीले निष्कर्ष निकाल्यौँ। त्यो भ्रमण निकै सफल रह्यो।
तर एमाले ओलीको भ्रमण सफल बनेको जिकिर गर्न अगावै प्रचण्डले भने ओलीमाथि कडा प्रहार गरिसके। ओलीले चीनसँग गरेको बीआरआई सम्झौतालाई प्रचण्डले आफूले पहिले नै गरिसकेको सम्झौताको फोटोकपीको संज्ञा दिए।
मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन।
तैपनि मलाई गर्व किनभने मैले गरेका कामलाई मान्यता त दिए नि केपीजीले।
प्रचण्डले यसरी ओलीमाथि अनेक आरोप लगाउँदै आएका छन्। कंग्रेस एमालेको सरकार बन्ने आधार नै गिरिबन्धु टी स्टेटको फाइल खोल्ने थाहा पाएपछिको स्थिति भन्दै प्रचण्डले दावी गरिरहेका छन्।
गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ।
यसरी प्रचण्डले आरोप लगाउन थालेपछि एमाले नेताहरूले पनि आक्रोश पोखिरहेका छन्। एमाले सचिवालय बैठकले समेत प्रचण्डको नाम नलिएरै केहीले क्षणिक स्वार्थका लागि दुष्प्रचार गर्न खोजेको आरोप लगाएको छ।
देशको तीन तीनचोटि प्रधानमन्त्री भइसकेको प्रचण्डले अहिले जे भनिरहनु भएको छ या गरिरहनु भएको छ, त्यो चाहिँ रत्तिभर कुनै जिम्मेवार राजनीति होइन। उहाँ सरकारबाट हटेको एक डेढ साताभित्रै पार्लियामेन्टमै उभिएर उहाँले चाहिँ देशलाई देश बङ्गलादेश बन्छ, बङ्गलादेश बनाइन्छ जस्तो खालका असाध्यै गैर जिम्मेवार अभिव्यक्तिहरू दिनुभयो।
यसरी चलिरहेको विवाद र आलोचनाका कारण भने सत्ता नेतृत्व नै देखिन्छ। प्रचण्डले अहिलेको सरकार भ्रष्टाचारी जोगाउन बनेको आरोप लगाइरहेका छन् भने ओलीले सरकार सुशासन कायम गराएरै छाड्ने दावी गरिरहेका छन्। ओलीले त प्रचण्डलाई 17,000 मान्छे मारेको, लुटपाट गरेको जस्ता आरोप समेत लगाइरहेका छन्।
हिजोतिर हो क्या प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक।
यता बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाले देश छोडेको उदाहरण दिँदै ओलीलाई चेतावनी दिएका प्रचण्डले ओलीको जवाब पाइसकेका छन्। तर प्रचण्ड अहिले पनि त्यो भनाई आफूले सुझावको रूपमा दिएको दावी गरिरहन्छन्।
मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहङ्कार हो भने बङ्गलादेशतिर हेर्नुहोस् है तपाईँहरूले। अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेन त, तपाईँहरू त दुईटा। त्यसकारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। अहिले पनि मेरो सुझाव छ उहाँहरूलाई, सतर्क हुनुहोस्। हामीसँग दुई तिहाई छ भन्दैमा अहङ्कार गरी नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ।
ओलीले लगाउने अनेक आरोपपछि प्रचण्डले पनि यसको प्रतिवाद गर्ने गरेका छन्। तर पछिल्लो समय दुई नेताबीच खास राम्रो सम्बन्ध भने छैन। ओलीले कंग्रेससँग सत्ता गठबन्धन गर्दा पनि आफूलाई ढाँटेको प्रचण्डले पटक पटक दावी गर्ने गरेका छन्।
उहाँहरू दुईटाको सहमति भइसकेको रहेछ, मैले अघि भनिसकेँ, तर मलाई सहमति भएकै छैन भन्नुभयो। मैले कान्तिपुर उठाएर देखाएँ, तपाईँको र शेरबहादुरजीको फोटो छ त हस्ताक्षर गर्न लागेको, कहिलेको फोटो राखेछन् भने हो क्या केपीजीले, त्यो त्यही दिनको फोटो थियो त्यो।
प्रचण्डको यो आरोपमा भने ओलीले खास प्रतिक्रिया दिने गरेका छैनन्। तर एमाले सत्ता छटपट्टिमा प्रचण्डले जथाभावी बोल्न थालेको जिकिर गर्दै आएको छ। यसरी दुई नेताबीच चलेको जोहारी र विवाद तत्काल एकतासम्म पुगेको दृष्टान्त समेत रहेकाले ओली प्रचण्डबीचको यस्तो आरोप प्रत्यारोप सम्बन्ध स्थापनाका लागि समेत हुने भएकाले राजनीतिक विवादले दरार ल्याउला भन्ने आधार निर्माण भने गर्न सकेको देखिन्न। तर पछिल्लो समय देखिएको राजनीतिक परिदृश्यले भने गठबन्धन तलमाथि त पर्दैन भन्ने शङ्का भने उब्जाइदिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पुँजीगत खर्च हुन नसक्ने, राजस्व सङ्कलन लक्ष्य अनुसार नहुने र आर्थिक अनुशासनको पालना नहुने जस्ता समस्याले अर्थतन्त्र दबाव र सङ्कटमा छ। अर्थतन्त्र सङ्कटमा रहेको कुरा स्वयं अर्थमन्त्री पनि स्वीकार गर्दछन्, तर दुई तिहाईको सरकारको नेतृत्व भने देश लयमा फर्किएको जिकिर गरि नै रहेको छ। एक रिपोर्ट। आर्थिक गतिविधि चलायमान हुन नसक्दा मुलुकको अर्थतन्त्र सङ्कटमा छ। बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। पुँजीगत खर्च गर्न सरकार चुकिरहेको छ। यता निर्माण व्यवसायीहरू भुक्तानी नपाउँदा छटपटीमा छन्, तर पनि आर्थिक सुधारको काममा सरकारले प्रभावकारी कदम चाल्न भने सकेको देखिन्न। अर्थतन्त्रको यस्तो अवस्थालाई पूर्व अर्थमन्त्रीले पनि सूक्ष्म विश्लेषण गरिरहेका छन्। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अहिलेका अर्थमन्त्री विष्णु पौडेलसँग तालमेल मिल्ने व्यक्ति हुन्। त्यसैले पनि उनले हालका अर्थमन्त्रीलाई सहज वातावरणको खाँचो रहेको औल्याउँदै अर्थतन्त्र लयमा आउन नसकेकोमा गुनासो गरिरहेका छन्।
लगानी प्रवर्धन गर्ने, नियमन गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने निकाय हुन्, जहाँको नियामकहरू हामी राम्रा प्रतिस्पर्धी बनाएका छौँ। एकपल्ट हेर्नुपर्छ होला। अहिले राम्रो बजारमा पनि त्यो छ, हामीले पनि देखेको कुरा कि कुनै न कुनै रूपले अर्थमन्त्रीजीसँग या अहिलेको सरकारको नेतृत्वसँग ट्युनिङ मिल्ने व्यक्तिहरू हुनुहुन्छ भन्दा राम्रोसँग परिचालन गर्दा रिजल्ट आउन सक्छ भन्ने थियो, तर त्यो किन त्यसो भइरहेको छैन हामी हेर्नुपर्ने होला।
पुनले जस्तै काङ्ग्रेस प्रवक्ता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि सरकारले अर्थतन्त्रको क्षेत्रमा नियमनकारी काम गर्न नसकेको टिप्पणी गरिरहेका छन्। सेयर बजारमा देखिएको उदण्डताले सीमा नाघेको संकेत गरेका उनले चुस्त काम नहुँदा बिचौलिया हाबी भएको भनिरहेका छन्।
सेयर मार्केट विकसित हुन सकेका छैन। जुन आम लगानीकर्ताहरू हुन्, जुन लाखाको सङ्ख्यामा छन्, यो सेयर मार्केटको कारोबार यो किनबेचबाट आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन्, उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ।
अर्थतन्त्रको विकासमा उल्लेखनीय काम हुन नसकेको आरोपमा अर्थमन्त्री पनि सहमत देखिन्छन्। अहिलेको आर्थिक प्रगतिसँग आफू पनि सन्तुष्ट नभएको बताएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले काम गर्न धेरै बाँकी रहेकाले आफूले प्रयास गरिरहेको बताएका छन्।
जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ।
यता जसपाका अध्यक्ष उपेन्द्र यादव राजस्व सङ्कलनमा कमी आउँदा समेत अर्थतन्त्र प्रभावित भएको टिप्पणी गरिरहेका छन्। भन्सारमा चोरी निकासी बढ्नु, कर्मचारी तन्त्रले कार्य सम्पादनमा तदारुकता देखाउन नसक्नु र सेटिङ नरोकिनु नै अर्थतन्त्र कमजोर पार्ने कारण रहेको उनको दावी छ।
सबै बजार यताको सुक्दै जाने व्यापार कारोबार उता बढ्दैको बढ्दै जाने भयो भने यो बोर्डर हैन, यो रफ्तारले जाने हो भने त यताको व्यापार व्यवसाय त सुक्दै जाने, चौपटै हुने हुन्छ। अनि कसरी अर्थतन्त्र अगाडि बढ्छ?
अर्थतन्त्रले लय लिन नसके पनि प्रधानमन्त्री केपी ओली भने जनतामा सकारात्मक प्रभाव परेको र बिग्रिएको अर्थतन्त्रलाई लयमा ल्याउने काम सुरु भइसकेको दावी गरिरहेका छन्। उसो त सरकारले बजार नियन्त्रणदेखि उपभोग्य वस्तुको मूल्यमा नै स्थिरता कायम गराउन सकेको देखिन्न। केही समय पहिले मात्र पनि सिमेन्ट र छडको अस्वाभाविक मूल्य वृद्धि भए पनि सरकारले यसमा खास कुनै कदम चाल्न सकेन। मूल्य आकाशिएपछि उद्योग मन्त्रालयमा निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघ बीच मूल्य घटाउने सहमति जुटेको बताइएको छ।
अत्यधिक घटेर सिमेन्ट उत्पादक उद्योगीहरू धराशयी हुने गरेर बजारमा चाहिँ बजार पनि गर्नु भएन र त्यो घाटालाई पूर्ति गर्नलाई उहाँहरूले जुन कर्टेलिङ गरेर अहिले चाहिँ मूल्य चाहिँ 700 रुपियाँभन्दा बढी फ्याक्ट्रीमा पुर्याउनु भएको छ, त्यसलाई चाहिँ समायोजन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ मन्त्रीज्यूको रोभरमा हामीले छलफल गऱ्यौँ र एकदमै सौहार्दपूर्ण हिसाबले आफ्नो आफ्नो तर्फबाट समस्याहरू राख्ने कामहरू भएको छ।
सरकारले बजारमा देखिएको अस्वाभाविक मूल्य वृद्धिलाई समेत नियन्त्रण गर्न सकेको छैन भने अर्थतन्त्र समेत चलायमान बन्न सकेको छैन। अहिले वाणिज्य बैंकसँग लगानी योग्य रकम समेत थुप्रिएको छ भने बजारमा लगानीकर्ताहरू समेत आउन चाहेको देखिन्न। यसरी अर्थतन्त्र शिथिल बन्दा मुलुकको अर्थतन्त्रमा सङ्कटको सीमा नाघ्ने स्थिति त बनेको होइन भन्ने चासो र चिन्ता थपिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारी अस्पतालमा सेवाग्राहीलाई टिकट काट्न लामो लाइनमा बस्न नपरोस् भनेर अनलाइन मार्फत टिकट काट्ने व्यवस्था गरिएको छ। तर अहिले पनि उपचारका लागि अस्पताल जानुपर्ने सेवाग्राहीले अनलाइन मार्फत भन्दा अस्पतालमै गएर पालो कुरेरै टिकट काट्ने गरेको देखिन्छ। टिकटकै कारण लामो लाइन कुर्नुपर्ने अवस्था हटाउँदै अस्पतालको सेवा व्यवस्थित र प्रविधि मैत्री बनाउन गरिएको अनलाइन टिकट प्रणालीको कार्यान्वयनमा किन कमी आयो त? यो बाध्यात्मक अवस्था हो वा अनलाइन प्रणालीप्रतिको अविश्वास हो त? एक रिपोर्ट।
सरकारी अस्पताल भन्ने बित्तिकै सामान्य मनस्थितिले सोच्दा टिकट काट्नै लाइन बस्नुपर्ने त हो नि भन्ने आइहाल्छ। टिकट लिन समेत यस्तो असहज अवस्था सुधारकै लागि भनेर अनलाइन टिकट प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। तर अहिले पनि सरकारी अस्पतालमा उपचारका लागि पुग्ने सेवाग्राही अस्पतालमै लाइन बसेर उपचारका लागि टिकट काट्ने गरेको देखिन्छ। मुलुकको एकमात्र केन्द्रीय सर्वरोग अस्पताल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले करिब 3 महिना अघि आफ्नो वेबसाइट तथा ई सेवा मार्फत टिकट काट्ने व्यवस्था मिलाएको छ। तर अस्पतालमा दैनिक ओपिडी सेवा लिन 400को हाराहारीमा पुग्ने मध्ये 4 देखि 5 जनाले मात्र अनलाइनबाट टिकट काटेर उपचारमा पुग्ने गरेका छन्। हाल अस्पतालमा अनलाइन मार्फत टिकट काट्ने प्रक्रिया बुझ्न डेस्क नै स्थापना समेत गरिएको छ।
यो अस्पतालमा सिजनल भनेको अनुसार हुन्छ, समय अनुसार हुन्छ। जस्तो गर्मी मौसममा बिरामी सङ्ख्या अलिकति बढेर कहिलेकाहीँ 1000-1200सम्म पुग्छ भने जाडो मौसममा चाहिँ दैनिक 400-500को हाराहारीमा छ। र बिरामीले के हुन्छ भन्दाखेरि जहिले पनि अस्पतालमा आएर लाइनै बसेर टिकट लिने भन्ने चलन छ, प्रचलन छ। हामीले अनलाइन टिकट सुरु गरेको पनि 2-3 महिना भइसक्यो, तर मान्छेहरू दैनिक रूपमा चाहिँ 4-5 जना 5-6 जना मात्रै आउने गरेको देखिन्छ। यसबाट के बुझिन्छ भने मान्छेहरू जतिसुकै टाढाको होस्, जहाँसुकैको होस्, जति शिक्षित भए पनि लाइन बसेर टोकन लिएर लाइन बसेर टिकट लिने प्रचलन चाहिँ भएको देखिन्छ।
मुलुककै जेठो अस्पताल वीर अस्पतालमा समेत अन्य अस्पतालको तुलनामा सबैभन्दा बढी बिरामी पुग्ने गर्दछन्। बिरामीको चाप कम गर्न र व्यवस्थित गर्न भन्दै अस्पतालले करिब 3 वर्ष अगाडि नै अनलाइन टिकट काट्ने व्यवस्था गरेको थियो। तर अहिले पनि वीर अस्पतालमा अनलाइनबाट भन्दा अस्पतालमा नै गएर टिकट काट्नेको संख्या नै बढी भएको अस्पतालको भनाइ छ। त्यस्तै थापाथली स्थित परोपकार प्रसुति गृहमा पनि अनलाइन टिकटबाट सेवा लिन आउनेको तुलनामा अस्पतालमै टिकट काट्ने बढी देखिन्छन्। त्यस्तै मुलुकको एकमात्र केन्द्रीय बाल अस्पतालमा पनि अनलाइन टिकट भन्दा अस्पतालमा नै लाइन लागेर टिकट काट्नेको संख्या बढी भएको अस्पतालको भनाइ छ। अस्पतालले वेबसाइट तथा एप मार्फत ओपिडी सेवाको टिकट काट्ने व्यवस्था गरे पनि सेवाग्राही प्रविधि मैत्री बन्न नसक्दा अनलाइन टिकट काट्नेको संख्या कम भएको बुझाइ अस्पतालको छ।
प्रविधि मैत्री हुन नसकेको जस्तो लाग्छ र यो प्रविधि मैत्री हुनको लागि चाहिँ त्यो कुन कुन तरिकाले टिकट काट्ने भनेर हाम्रो वेबसाइट पनि जानकारी गराएको छ र जुन एप बनाएको छ त्यो एपले आफै माग्छ यो चिज राख्नुहोस् र यसपछि यो प्रोसिड गर्नुहोस् भनेर नै भन्छ, अगाडि बढ्नुहोस् भन्छ या सच्याउनु छ भने पछाडि आउनुहोस् भन्छ। तर हाम्रो प्रविधि मैत्री हुन नसकेको कारणले गर्दा र मान्छेलाई चाहिँ उभिएको ठाउँमा लाइनै लाग्दाखेरि इभन टोकन लिइसकेपछि पनि लाइन लाग्न नपर्ने व्यवस्था हुँदा हुँदा टोकन लिएर पनि मान्छे लाइनमा बस्नुहुन्छ, यो चाहिँ अचम्म लाग्छ हामीलाई पनि।
अहिले पनि अस्पतालमा पुग्ने सेवाग्राही ओपिडी सेवाका लागि घरमा बसेर टिकट काट्ने विषयमा जानकार नै नभएको बताइरहेका छन्।
अनलाइनबाट काट्ने चाहिँ सुविधा हामीलाई थाहा थिएन। यहाँ चाहिँ हामीले आएर लाइनमै बसेर टिकट काट्यौँ।
मलाई केहीको बारेमा थाहा छैन, त्यही थाहा नभएर
किन यो इन्फर्मेसन राम्रोसँग दिन नसकेको हो अस्पतालहरूले चाहिँ?
खोइ त्यो पनि थाहा भएन मलाई, अब के भनौँ, त्यो थाहा नभएर नै हो, आफ्नै कारणले दुःख पाएको भनौँ।
थाहा छ, तर मैले चाहिँ पर्सनल यहीँ आएर काटेको।
सरकारी अस्पतालले पछिल्लो समय प्रविधि मैत्री व्यवस्था गरे पनि यसबारे पर्याप्त जानकारी दिन नसक्दा अहिलेको अवस्था आएको देखिन्छ। साथै सेवाग्राहीमा पनि अस्पतालमा नै गएर टिकट नकाटेसम्म उपचार सेवा पाइँदैन कि भन्ने सोच हावी हुँदा तथा प्रविधि मैत्री बन्न नसक्दा अनलाइन टिकट प्रणाली प्रभावकारी बन्न सकेको देखिँदैन। त्यसमाथि चाहेको समयमा अनलाइन टिकट लिन अस्पतालका वेबसाइट समेत पूर्ण सञ्चालनमा नहुने गरेकाले पनि अनलाइन टिकटको कार्यान्वयन अवस्था कमजोर भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपाल पत्रकार महासंघ न्युज 24 प्रतिष्ठान शाखा अध्यक्षमा कृष्ण कुमार कन्दङवा निर्विरोध निर्वाचित भएका छन्। प्रतिष्ठान शाखा सदस्यहरूको सर्वसहमति अनुसार कन्दङवाको नेतृत्वमा 11 सदस्यीय सिंगो समिति नै निर्विरोध निर्वाचित भएको हो। प्रतिष्ठान शाखाको उपाध्यक्षमा केशव निरौला, महिला उपाध्यक्ष अनुला महर्जन, सचिव बिना पौडेल, सहसचिव विनोद बजगाई र कोषाध्यक्षमा नन्दश्याम महर्जन निर्विरोध भएका छन्। यस्तै सदस्यहरूमा मदन सापकोटा, विद्या बस्नेत, वीरेन्द्र जैरू, कान्छा डङ्गोल र उपेन्द्र शाही निर्वाचित भएका छन्। सबै पदमा आवश्यक बाहेक अन्य कसैको पनि उम्मेदवारी नपरेको र कसैको दावी नपरेको हुँदा निर्विरोध निर्वाचित घोषणा गरिएको निर्वाचन समिति संयोजक नवराज चालिसले जानकारी दिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच यान्त्रिक सिंचाई नवप्रवर्तन परियोजना MIIP र जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
बुधबार अर्थ मन्त्रालयमा नेपाल र एडीबी बीच उक्त परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको हो। एमआईआईपी कार्यान्वयनका लागि 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौतामा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउन्ड कचोइसले हस्ताक्षर गरेका छन्। परियोजना मार्फत किसानलाई आफ्नो खेतको आवश्यकता अनुसार पानीको पहुँच प्रदान गर्न अनुमति दिने प्रिपेड कार्ड प्रणाली सहित उन्नत सिँचाइ प्रविधिहरू प्राप्त हुने विश्वास लिइएको छ। आयोजना मधेस प्रदेशका रौतहट र सर्लाही लगायतका जिल्लामा लागू हुने र यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने विश्वास गरिएको छ। परियोजनाले कृषि उत्पादकत्वमा सुधार, सिँचाइ सुविधा र खाद्य सुरक्षामा योगदान दिने सचिव घिमिरेले बताए। यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता र 11 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौतामा मन्त्रालयका सहसचिव धनीराम शर्माले हस्ताक्षर गरे। यो रकम जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रान्तका ग्रामीण समुदायहरूको जलवायु उत्थानशील जीविकोपार्जन क्षमता बढाउनमा केन्द्रित हुने बताइएको छ। यस परियोजनाले पानीको असुरक्षालाई सम्बोधन गर्ने, प्रकृतिमा आधारित जीविकोपार्जनलाई प्रवर्धन गर्ने र जलस्रोतको दिगो व्यवस्थापन मार्फत स्थानीय समुदायहरूलाई सशक्त बनाउनेछ।
अब टप 50।
राजसभा सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेका 5 खेलमा हार बेहोरेको छ। विश्व क्रिकेटका महान ब्याटर ब्रायन लारा एनपीएल हेर्न नेपाल आउने भएका छन्। लारा एनपीएलकै दौरान नेपाल आउने भए पनि कहिले आउने भन्ने मिति खुलाइएको छैन। संयुक्त राज्य अमेरिकाले मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै 2 चिनिया कम्पनी र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीहरूले पहिचान गरेका चीनका कम्पनीहरूमा झेजियाङ युनेभ्यो टेक्नोलोजी पर्दछन्। इरानको राजधानी तेहरानमा अस्वस्थ वायु प्रदूषणका कारण विद्यार्थी र सरकारी कर्मचारीलाई घरभित्रै बस्न आदेश दिएको छ। उच्च प्रदूषणको स्तर रहेको तेहरानमा हालैका दिनहरूमा धुवाँ तथा तुवालोका कारण प्रदूषणको मात्रा बढेको छ। अमेरिकाले युक्रेनलाई 20 अर्ब डलर सघाउने भएको छ। यो कोष अमेरिकाले रुसबाट जफत गरेको सम्पत्तिबाट दिन लागि हो। यो आर्थिक सहायता 50 अरब डलर प्याकेजको एक भाग हो, जसको घोषणा G7 समूहका सदस्य देशहरूले जुनमा गरेका थिए। दक्षिण कोरियाको प्रहरीले बुधबार राष्ट्रपति युन सुक योलको कार्यालयमा छापा मारेको छ। यो प्रहरी कारबाही राष्ट्रपति युन सुक योलले देशमा सैनिक शासन लगाएको घटनापछि भइरहेको छ। श्रीलङ्काका नयाँ राष्ट्रपति अनुरा कुमारा दिसानायकेको पहिलो विदेश भ्रमण भारत हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्न आउँदो आइतबार भारत आउने तय भएको छ। र सिरियामा मोहम्मद अल बसिर अन्तरिम प्रधानमन्त्रीमा नियुक्त भएका छन्। बसिरले सानो मन्त्री परिषदको नेतृत्व गर्दै सार्वजनिक सेवाहरू पुनः सञ्चालन गर्दैछन्।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
रोहित पौडेल कप्तान रहेको Lumbini Lions Nepal Premier League एनपीएलको प्लेअफ दौडबाट बाहिरिएको छ। लो स्कोरिङ खेलमा काठमाडौँसँग पराजय बेहोरेसँगै लिग चरणबाट बाहिरिने पहिलो टिम लुम्बिनी बनेको हो। त्यस्तै सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सको अपराजित यात्रा टुङ्ग्याइदिएको छ। पाँचौं खेलमा चौथो जित हात पार्दै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिँदा एनपीएल थप रोमाञ्चक बनेको छ। एक रिपोर्ट। एनपीएलमा सबैभन्दा बलियो र समान प्रदर्शन गरेको जनकपुर बोल्ट्सले पहिलो हार बेहोरेको छ। बुधबारको पहिलो हेभीवेट खेलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सको अपराजित यात्रा टुङ्ग्याइदिएको हो। पावर प्लेमा 5 विकेट गुमाएको जनकपुरले खेलमा फर्किन सकेन। लगातार ब्याटर आउट हुँदा पाँचौं खेलमा आएर अपराजित यात्रा टुङ्गियो भने खेल सुदूरपश्चिमको पोल्टामा पर्यो। सुदूरपश्चिमको बलिङ सामु जनकपुरका ब्याटर टिक्न सकेनन्। यससँगै पाँचौं खेलमा चौथो जित हात पार्दै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको छ भने पराजित जनकपुर पाँचौं खेलमा पहिलो हारका साथ दोस्रो स्थानमा झरेको छ। पिचलाई दोष दिनुभन्दा पनि ब्याटरको सर्ट सिलेक्सन राम्रो नहुँदा जनकपुरले हार बेहोर्नु परेको प्रतिक्रिया जनकपुर बोल्ट्सका कप्तानले दिएका छन्।
जुन हिसाबले हामी सुरु गरेका थियौँ यो टुर्नामेन्ट, त्यो हिसाबले त चेजेबल विकेट थियो जस्तो लागिरहेको थियो।
तर विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्नेछ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटले गर्दा आउट भएको छैन कोही पनि, सिधा सिधा बलहरूमा आउट भएको छन् कि। अनि त्यो दिमागमा सायद त्यो टर्न भइरहेछ, धेरै घुमिरहेछ, धेरै स्लो छ, त्यसरी सोचेर सायद खेलेर त्यो सर्ट सेलेक्सन अलिकति भएन राम्रो, त्यही भएर हामी चाहिँ चुक्यौँ।
यता जनकपुर बोल्ट्स विरुद्ध सामान्य लक्ष्य रक्षा गर्दै जित निकालेपछि सुदूरपश्चिम रोयल्सले पछिल्लो हारपछि आएको दुविधा जनकपुर विरुद्ध जितले हट्ने भएकाले पनि बिना दबाव खेलेको बताएको छ। बिहान ब्याटिङ गर्न कठिन रहेको र 120 रनको योगफल पार गरेपछि जित सम्भव हुने विश्वास रोयल्समा थियो।
कहिले पनि हामीलाई डाउटै थिएन, किनभने त्यहाँ ब्याटिङ गर्दा पनि हरेकजनाले ब्याटिङ गर्दाखेरि सबैलाई देखि नै रहेको थियो कि बल कतिको फसिरहेछ। अनि बिहान ब्याटिङ गर्न टफ पनि थियो। अनि बिहान हामीले 110, 115 क्रस गर्ने बित्तिकै we were I guess 60-70% up उनीहरूभन्दा। अनि त्यसपछि बलिङ मात्रै राम्रो एरियाजमा पिच गर्ने स्ट्राटेजी थियो।
यस्तै बुधबारको दोस्रो खेलमा काठमाडौँ गोर्खासँग 18 रनले पराजित हुँदा लुम्बिनी लायन्स लिग चरणमा नै रोकिने पहिलो टोली बनेको छ। प्रतियोगितामा छैटौं खेल खेलेको लुम्बिनीको यो पाँचौं हार हो। यसअघि लुम्बिनीले मंगलबार चितवन राइनोसलाई पराजित गरेको थियो। लुम्बिनी जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स, पोखरा एभेन्जर्स र विराटनगर किङ्ससँग पराजित भएको थियो। चितवनलाई हराउँदै 2 अङ्क जोडेको लुम्बिनी पाँचौं स्थानमा उक्लिएको थियो। प्लेअफमा पुग्ने सम्भावना कायम राख्न लिग चरणको अन्तिम दुई खेलमा गोर्खास र कर्णाली एक्स विरुद्ध जित हासिल गर्नै पर्ने लुम्बिनीलाई दबाव थियो। 6 खेलमा 5 हार र 1 जितसहित लुम्बिनी 2 अङ्कसहित लिग चरणबाट बाहिरिएको छ। अब आफ्नो अन्तिम खेलमा लुम्बिनीले शुक्रबार कर्णाली एक्ससँग सान्त्वना जितका लागि खेल्नेछ। रोहितले एउटै मैदानमा धेरै खेलिरहँदा विकेट स्लो भए पनि आफ्ना ब्याटरले योजना अनुरूप खेल्न नसकेको कप्तान पौडेल बताउँछन्।
लास्ट एन्ड अफ the टुरमा सरी टुर्नामेन्टमा यस्तै हुन्छ विकेट, किनभने एउटै ग्राउन्ड छ होइन, अनि एउटै ग्राउन्डमा धेरै म्याच खेलिसकेपछि अटोमेटिकली विकेट स्लो हुँदै जान्छ। सो बट त्यही विकेट स्लो थियो, त्यो कसरी एड्याप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज।
हारका बावजुद पनि जारी लिगमा सर्वाधिक रन बनाउने खेलाडी रोहित कुमार पौडेल हुन्। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले 2 अर्धशतकसहित 269 रन बनाएका छन्। चितवन राइनोस र पोखरा एभेन्जर्स विरुद्धको खेलमा अर्धशतक पूरा गरेका पौडेलले जारी लिगमा 24 चौका र 11 छक्का प्रहार गरेका थिए। रोहितको उत्कृष्ट ब्याटिङका बावजुद लुम्बिनी लिग चरणबाट बाहिरियो। यता जितसँगै 4 अङ्क जोडेको काठमाडौँ तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। यता चितवन राइनोस र कर्णाली एक्स 5 खेलबाट 3 खेलमा जित निकाल्दै 6 अङ्कका साथ तालिकाको क्रमशः तेस्रो र चौथो स्थानमा छन् भने 4 खेलमा 1 खेल जितेको पोखरा एभेन्जर्स र विराटनगर किङ्स क्रमशः सातौं र आठौं स्थानमा रहेका छन्। बिहिबार पहिलो खेलमा पोखरा एभेन्जर्स र विराटनगर किङ्स आम्ने सामने हुँदैछन् भने दोस्रो खेलमा काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स एक अर्का विरुद्ध मैदानमा उत्रनेछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। 3 महिना अघि बन्द भएको संसदको हिउँदे अधिवेशन बोलाउन प्रतिपक्षी दलहरू दबाव बढाउँदै संसद बन्धक बनाउन खोजेको आरोप। पुसको अन्तिमसम्म संसद बोलाइने सत्तापक्षको जिकिर।
अब पुसमा लगत्तै हिउँदे अधिवेशन सुरु हुन्छ। हतार छ भने उहाँहरूले ल्याए भयो।
बीआरआई परियोजनामा ऋण अनुदानको भाष्य बनाउन नहुनेमा विज्ञको जोड। भावना र बहकाउमा भन्दा मुलुकको स्वार्थ हेर्न अपिल। उत्पादनशील क्षेत्रमा ऋण लिन सकिने भनाई।
पर्पिचुअल डिपेन्डेन्सीको लागि होइन, इकोनोमिकली सेल्फ रिलायन्सतिर जानु।
प्रधानमन्त्री ओली र प्रचण्डबीच घोषपेचको श्रृङ्खलामा बढोत्तरी। स्वार्थ पूरा गर्न भ्रम फैलाइएको एमालेको आरोप। गिरिबन्धुको फाइल खोल्न खोज्दा काङ्ग्रेस एमाले तर्सिएको प्रचण्डको आरोप।
गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
दुई तिहाईको सरकारले पनि अर्थतन्त्रको विकासमा गर्न सकेन उल्लेखनीय काम। बजार नियन्त्रण र मूल्य स्थिरीकरणमा अन्यलता, आर्थिक प्रगतिसँगै अर्थमन्त्री नै असन्तुष्ट।
अहिले चाहिँ हामी करिब करिब 16-17% को हाराहारीमा राजस्व वृद्धि भएको छ।
र पास खेलमा 4 जितसहित सुदूरपश्चिम एनपिएलको शीर्ष स्थानमा जनकपुरको पहिलो हार, लुम्बिनी प्लेअफबाटै बाहिरियो। प्रदर्शनमा चुकेको कप्तान पौडेलको स्वीकारोक्ति।
त्यही विकेट स्लो थियो, त्यो कसरी एडप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रचण्डकी नातिनीको विवाहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउनु भएको बलिउड स्टार सञ्जय दत्तले नेपाल आएर पनि शुभकामना दिने भन्दै सन्देश सार्वजनिक गर्नु स्वाभाविक सामाजिक व्यवहार हो, हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।